नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। केही समय अघि कपालमा लगाउने श्रीकेश नामक तेलले आक्रामक मार्केटिङ गर्दै बजारमा प्रवेश गरेको थियो। आकर्षक प्याकेजिङका साथ बजारमा आएको यो तेल छोटो समयमै कलाकारदेखि सामाजिक क्षेत्रमा राम्रो पहिचान बनाएका व्यक्तिहरूबीच पनि चर्चित बन्न पुग्यो। तर चर्चा धेरै समय टिक्न सकेन। उत्पादक कम्पनीले श्रीकेश तेल ल्याब परीक्षणबाट प्रमाणित भएको दावी गर्दै आए तापनि चाखलाग्दो कुरा त के छ भने कपाल उम्रिने लगायत 5वटा दावी गरेर चर्को मूल्यमा बिक्री भइरहेको तेलको गुणस्तर पानी जाँच गर्ने ल्याबमा हुने गरेको देखिएको छ। रातोपुल स्थित Water Engineering and Training Centre नामको निजी ल्याबमा यो तेलको परीक्षण गरिएको कम्पनीले नै जानकारी दिएको छ। कपालमा लगाउने तेलको परीक्षण पानीको प्यारामिटरमा गरिएकाले यस तेलमाथि थप शङ्का उत्पन्न भएको छ। साथै श्रीकेशको डब्बामा राखिएको आइएसओ र जीएमपी प्रमाणपत्र पनि नक्कली भेटिएको र उपभोक्ता झुक्क्याउनका लागि मात्र आइएसओ र जीएमपी को लोगो राखेको पाइएको छ। यसैगरी 3वटा सरकारी निकायबाट प्राप्त व्यापार अनुमति पत्रमा कतै खुद्रा सामान बेच्ने भनिएको छ त कतै प्याकेजिङ गर्ने भनिएको छ त कतै अर्कै कुरा लेखिएको छ। तेल उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदले श्रीकेश तेल 32वटा जडीबुटी प्रयोग गरेर बनाइएको दावी गरेको छ, जसमा 410 एमएल तेलको मूल्य 3000 रुपैयाँ राखिएको छ। सिनियर कलाकारदेखि पूर्व राष्ट्रपति हुँदै प्रधानमन्त्रीसम्मको हातमा देखिएको यो तेल सम्बन्धित निकायबाट उत्पादन अनुमति समेत नलिई बिक्री भइरहेको पाइएको छ। स्रोतका अनुसार तेल उत्पादक सप्तऋषि आयुर्वेद औषधि व्यवस्था विभाग र आयुर्वेद विभागमा दर्ता नै नभएको समेत खुल्न आएको छ। सप्तऋषि आयुर्वेदका सञ्चालक टीकाराम बुढाथोकीले गर्ने गरेको इतिहासलाई हेर्ने भए पनि उनले गर्ने व्यापार त्यति राम्रो देखिएको छैन। यसअघि पनि विभिन्न रोग ठिक पारिदिने भन्दै उनले भ्रम फैल्याएर औषधि बिक्री गरेको अभियोगमा जिल्ला प्रशासन कार्यालय र प्रहरीमा उजुरी परेको थियो, तर उनी कारबाहीबाट भाग्दै आएका छन्। केही वर्षअघि उनले जडीबुटी भन्दै काठको धुलो बिक्री गरेको समेत भेटिएको थियो। यस्तै यस्तै स्वास्थ्य र सूचना सम्बन्धित कन्टेन्टका लागि न्युज नेपाल एचडीलाई युट्युब र फेसबुकमा सब्स्क्राइब र फलो गर्न नभुल्नुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।